Vishnu भगवानको, Durga Bhavani माताको, Samba शिवजीको, हरि भगवानको, कुलदेवताहरूको, ग्राम देवताहरूको, स्थान देवताहरूको, वास देवताहरूको, समस्त देवताहरूको, सँगसँगै धर्मको, पार्वती पतये हर हर Mahadev.
बोलिए नारायणी गङ्गाको, धामको, हरिहर क्षेत्रको। बोलिए मुक्तिनाथ भगवानको।
बोलिए माता पिताको।
भगवानको, सम्पूर्ण भक्तजनहरूको।
के भन्यो भन त?
बोलिए Radhakrishna भगवानको,
खिच्ने हो।
बोलिए Vishnu भगवानको, माताको, सनातन धर्मको, भक्तवत्सल भगवानको, Durga माताको।
यहाँनिर नाच्यो हुन्न बाबु, बाबु यहाँनिर नाच्यो हुन्न र। यहाँ।
के भन्न लाग्यो भनेदेखि स्वर्ग मर्त्य पाताल तिनै लोकको पनि म सारा अधिपति हुन सकौँ, मलाई देउता दानव मानव कसैले पनि जित्न नसकुन्। घरको भूमि यहाँ नदिँदाखेरि उतालाई हे Ram हे Ram हे Ram, दानव मानव देउता कसैले पनि मलाई जित्न नसकुन्। मलाई त्रिजाति भन्ने कुरोको त यसको केही पनि डर छैन र मलाई चाहिँ यो तीन लोकको अधिपति हुन पाऊँ भनेर ब्रह्माजीसँग Mahishasur नाम गरेका दानवले Narayan भगवानै दिनै वचन गर्न लाग्यो। Narayan हे Ram हे Ram हे Ram, त्यसै बेलामा के भन्न लाग्यो भनेदेखि म त सारा संसारको राजा हुन्छु भनेर म पतालको राजा भएर सारा जितेर आऊ। म स्वर्गलोकमा पुग्यो, सरकारमा जान लागेको छु। देउताहरूलाई त सारालाई मैले जितेर भन्दै चाहिँ तपस्या हेर उसको कस्तो पनि गर्छु भनेदेखि सारा देउतालाई दानवी शासनमा राख्यो। उसको शासनमा उसले सारा देउताहरूलाई जितिसकेर सारा ठाउँमा दानवको शासनमा बस्न चल्न सकेर इन्द्रादि गरेका देवता लगायत नै सारा कुरो यत्र तत्र जङ्गल गुफा सारा ठाउँमा गएर बस्न लागे। उसले यस्तो उपद्रव गर्दाखेरिमा त सारा देउताहरूले के गर्न लागे भने स्वाहा पनि रोक्यो, स्वाहा भन्ने पूजा गर्ने र सोला भन्ने तर्पण गर्ने यो कर्महरू पनि सबै रोकिदियो र सारा देउताहरू झुकेर र उता Brihaspati गुरुबामा सबै देउताहरू गएर भन्न लागे कि Narayan भगवानै कसो गर्ने हो। Narayan हे Ram हे Ram हे Ram, देउताको पनि गुरु Brihaspati, देउताको राजा चाहिँ म Indra, यिनीहरू सबैले मैले सर्कटमा गएको छु, यिनीहरूले सबैले सरसल्लाह गरिसकेपछि के गर्ने त भनेर भगवान् Vishnu बाबा जाने। Narayan भगवानै गरे तमसाला। Narayan हे Ram हे Ram, सारा देउता Brahma Vishnu Maheshwar Indra उता साराको गुरु Brihaspati लगाएर सरासरी भगवान् Vishnu भएका Vaikuntha लोक भएको छ। यो तलै त लोक त धेरै छ, यो भनी साध्य छैन, जानेर साध्य पनि छैन। भगवान् Vishnu बाबा गएर सारा देउताहरूले उता विष्णुतिर लगाउने विष्णुको आराधना गरेर सारा देउताहरूले भगवान् विष्णुको Narayan भगवान् पूजा गरेर।
उता यिनीहरू पनि छन्। हामी सारा देवताले पनि सारा आफ्नो तेज निकालेर एउटा Mahamaya Bhawani Bhagwati उत्पत्ति गरौँ भनेर भगवती विष्णुले भनिसकेपछि ब्रह्माजीको अङ्गबाट ठुलो तेज ठुलो त्यहाँनिर लाग्यो उनको शक्तिको। उता विष्णुको पनि चार हात भएको तेज त्यहाँ भूमि तेज निकालिदिए र सबै देवताले आफ्नो शक्तिको तेज निकालेर ठुलो एउटा भयानकको राज भयो र त्यहाँ जर्जर जर्जर भएका जगन्माता Bhawani उत्पत्ति। Narayan भगवान भए दाखिला। Narayan हे Ram हे Ram हे Ram, त्यहाँ त्यतिखेर त जग भएका Bhagwati उत्पत्ति भएर हेर्नै नसक्ने भएका लामा लामा जिब्रा भएका यहाँ तारा निस्केको हो। यता Bhagwati निस्केर सबै डराउन लागे। हे देवता हो, तिमीहरू सबैको तेजले म एउटा केटी भएर म आएको छु। अब हेर देवता हो, अब मलाई तिमीहरूले नडालिकन भन। Narayan भगवान के भयो तिमीलाई? Narayan हे Ram हे Ram, के भयो तिमीहरूलाई? सबैको अनुहार हेर्दा म रिसाउँदैछु भन्दा त्यहाँ सारा देवताको गुरु बृहस्पतिले के भन्नुभयो भनेदेखि, हे भगवान हे प्रभु, आज मैखान स्तुति गरेका दानवले हाम्रा सारा कुरो लियो र हामीले स्वाहा पनि गर्न पाएनौँ, स्वधा पनि गर्न पाएनौँ, देव अङ्गको कुनै पूजा गर्न पाएनौँ, हामीले तीर्थ व्रत गर्न सकेनौँ। उसको अधीनमा बस्नुपर्ने रहेछ, उसकै अधीनमा बसे, नत्र हामीले यो गर्न सकेनौँ। Narayan भगवान कसो गर्ने हो? भन्न लागे भवानीलाई कसो गर्ने हो? भन्न लागे भवानीलाई कसो गर्ने? Narayan हे Ram हे Ram हे Ram, भवानीलाई कसो गर्ने? हे प्रभु, हामीले त हजुरको अनुहार पनि देख्न सक्दैनौँ, आँखाले छाम्न सक्दैनौँ भन्दा त के भन्नु पर्यो भनेदेखि, हेर देउता हो, तिमीहरूले कुनै धन्दा मान्नु पर्दैन, त्यो दानवलाई म मारिदिन्छु। मसँग हतियार छैन, हतियार अब के गर्ने भन्दा उता विष्णुले दिए Sudarshan चक्र, विष्णुले दिए, तिमीहरूले दिए Sudarshan चक्र, विष्णुले दिए उतातिर पञ्चजनी शङ्ख र त्यहाँनिर चार हात पहिला थियो भने 16 हात दिएर 18 हात भयो। 18 हातका Bhawani भइसकेपछि त्यहाँ मसँग हतियार छैन भनिसकेपछि सारा देवताहरूले चोरी गरेका हतियार त्यो 18 हातमा सारा कुरा भयो र उनलाई यस्तो शक्ति भइसकेपछि के भन्न लाग्नुभयो भनेदेखि Mahamaya भवानीले, हेर तिम्रा स्वर्गमा फिर्ता गराउनेछु, तिम्रा दुष्टहरूलाई म संहार गर्नेछु। मैले अब तिमीहरू आफ्नो ठाउँमा गएर आफ्नो कर्म गर भनेर Mahamaya भवानीको पनि Narayan भगवानै तिनै वचन। Mahamaya भवानीको तिनै वचन।
शुक्ल पक्ष परेवाका दिन परेका थियो, घटस्थापना भन्ने पनि चलन छ। त्यो दिनबाट उनले महिषासुरलाई मार्नको लागि स्वर्गको फुलबारीमा Narayan भगवान लागे गर्जना। उसका जुन दुलहरूलाई हेर दुलहो तिमीहरू गएर को गर्जिएको छ, यस्तो आवाज मैले सुनेको पनि थिइनँ भनेर Narayan हे भगवान जाऊ जाऊ हेर्नलाई। Narayan हेर हेर हेर्न जाऊ त भन्दाखेरिमा त उतातिर Mahishasura दानवका भूतहरू त्यहाँ हेर्दाखेरिमा त जब एकदम जगजग खोलेका उता बाघमाथि चढेका, उता Himalaya पर्वतले चाहिँ बाघ लगाइदिएको थिए। हिँड्नको लागि तपाईँ मैले भन्न भ्याउन नजानेको पनि छैन र बाघमा चढेर गर्जिरहेको एकदम जगजग परेका केटी बनेर बसिदिएको र उसले हेर्नै नसकेर परैबाट हेरेर Narayan भगवान फर्क्यो फरावे। लड्न लागि दोस्रो दिन चाहिँ अब अर्कै रूप लिएर अर्कै नाम लिएर लड्न लागि यो गर्दा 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 धेरै पटकसम्म उता Mahishasura दानवले ठुला ठुला सेना पठायो। सेनालाई चाहिँ ध्वस्त गर्दै गए। जस्तै यो ठुलो शिला छ, त्यो शिलामा मूर्तिले हान्दाखेरिमा त्यो कहिल्यै पनि फटिँदैन। ती Mahamaya भवानीलाई जस्तै खुकुरीले हानोस्, बर्गरले हानोस्, चाहे ढुङ्गाले हानोस्, बमले हानोस्, उसलाई केही पनि हुनेवाला छैन। त्यस्ता जगत जननी जगतका माता के भन्न लाग्नुभयो भनेदेखि, हे दानव, तँ तेरो मालिकको सोझो गर्न त तँ यहाँ ice, तर तँ आफ्नो निजेको सोझो गर। तँ बाँच्न इच्छा भए पतालका त्यो एउटा वैशी पुत्रलाई पनि जा पताल भनिदिनु नत्र भने आइज सङ्घर्षमा पर्नको पर्छ भने भनेर Mahamaya भवानीले चाहेको थियो Narayan हे भगवान लागे बताउन। देवताहरू चाहिँ पहिले भवानीले Mahishasura नाम गरेका दानवलाई मार्न र हामीले आफ्नो धर्म कर्ममा जान पाउला भन्ने आशा लिएर पूजा गर्ने र उता Navdurga भवानीको पाठ गर्ने, त्यो पनि Durga पूजा गर्ने पहिलेदेखिको। Narayan हे भगवान यही हो चलन।
त्यही पनि नि त मलाई लिन पठाएको। Narayan जाने कि नजाने? हेर कस्तो छ, तिमी गएर त्यो राज्य गर्यो भने हेर त्यो महिषासुरको राज्य त कस्तो छ भने अटल छ, कुनै देउतै आउन सक्दैन, सबै देउता सबै आउन सक्दैनन्। यी दानवहरूले छोडाउन सबै राज गरेको यी सबै दानवहरूसित तिमी सबको बढी रानी भएर बस्छौ भनेर त्यही बेलाको अवसरमा भन्न लागेर उनी पनि के भन्छन् भनेदेखि, ए बाबु तिमीले साँच्चै कुरा गर्यौ, मलाई पनि कस्तो लाग्छ भनेदेखि मलाई लाने भएदेखि तिम्रो ठुलो राजालाई भन्ने हो, त्यो मैया त त्यसै आउन लागे, त्यसै भन्न लागे, के गर्नेदेखि Narayan लैजाऊ जितेर। Hare Ram लैजाऊ जितेर, भन्न लागिन त्यो बेलामा लैजाऊ जितेर, भन्न लागिन त्यो बेलामा लैजाऊ जितेर। Narayan मलाई जितेर लग्यौ भनेदेखि म राजा हुन्छु, म हारेर जान्न, तिम्रो मालिकलाई पठाइदेऊ भनेपछि ए म यहाँ के भनेको थियो, तिमी भन न, त्यसो नभन, राजा गएर रानी हुन पाइन्छ, कस्तो प्यारो छन्, तिमी गएर स्वर्गको औषधि पनि भनेर त्यही बेलाको अवसरमा पनि राजा Narayan लाग्यो फकाउन।
भयो भनेदेखि कहिले हात्ती बनी, कहिले रानो बनी, कहिले चाहिँ यस्ता रूप निकालेर नि यस्ता रूप निकालेर Mahamaya भवानीलाई हरे लागे फकाउन, लाग्यो फकाउन, Mahamaya भवानीलाई लाग्यो फकाउन, लाग्यो फकाउन, लाग्यो फकाउन, Mahamaya भवानीलाई लाग्यो फकाउन।
बोलिए दुर्गा माता को, सनातन धर्म को, आनन्द को, भगवान को, सम्पूर्ण भक्तजनहरूको, पितृहरूको, नाथको।
दिनसम्म पूजा गर्छौँ र दशौँ दिनको दिनमा चाहिँ हामीले जमरा लिएर विसर्जन गरेर आफूभन्दा माथिकोसँग टिका लाउन जाने र टिका लाउन जाने। Narayan हे भगवान, यही छ चलन। हे बाबु बाजेको पालादेखि यही छ चलन। Narayan हे Ram, हे Ram, हे Ram, यो Durga मन्दिर कहाँ छ भनेदेखि Sauraha चोकबाट 1 kilometre दक्षिणपट्टिका भागमा यो मन्दिर चाहिँ स्थापना भएका ठाउँ छ र त्यसै ठाउँमा हामी सारा भक्तजन लगायत आएर उनी Mahamaya भवानीको नाम लिएर Narayan हे भगवाने पूजै गरेको। भक्तजनले यो बेलामा पूजा गरेको। Narayan.
बोलिए Durga माताको। ए ढोका वैकुण्ठको छैन माया घरको।
उहाँहरू सबैजना एकीकृत भएर बसिदिनु हुन म अनुरोध गर्दछु।
शुभकामना भाइलाई मुरी मुरी धन्यवाद। Durga Bhawani मन्दिरले सदा रक्षा गरून्, सधैँ राम्रो प्रगति हुँदै जाओस्। Durga Bhawani मन्दिर सबैले ताली बजाएर स्वागत गरिदिन म अनुरोध गर्दछु। Happy birthday to you, जन्मदिनको शुभकामना, शुभकामना, शुभकामना। त्यसै गरी अर्का एक भाइ हुनुहुन्छ वरदान Dhakal भाइ। वरदान Dhakal भाइको पनि आज जन्मदिन परेको छ। 2072 साल 12 चैतमा उहाँ जन्मिनु भएको वरदान Dhakal. वरदान ढकाललाई पनि टिका लगाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। वरदान Dhakal भाइ।
मन्दिरको मुख्य उद्देश्य भनेको धर्म संस्कृतिलाई जगेर्ना गर्नु।
र ज्येष्ठ नागरिकलाई सम्मान गर्नु रहेको छ। आफ्नो धर्म संस्कृति जगेर्ना गर्यो भने हामी रहन्छौँ र हाम्रो देश पनि रहन्छ भन्ने मान्यता राखेर हामीले चाहिँ नियमित रूपमा प्रत्येक महिनाको 26 गते नियमित बैठक के अरे भजन गर्छौँ। त्यो भजनमा नियमित गर्छौँ र ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण पनि गरिएको छ यो Durga मन्दिरले। अनि धार्मिक तीर्थस्थल पनि लाने गरिएको छ। यसपालि पनि उहाँ अध्यक्षज्यूले अहिले भन्नुभयो धार्मिक तीर्थस्थल लैँदैछ भनेर। र उहाँहरूलाई ज्येष्ठ नागरिकमा पनि अति ज्येष्ठ नागरिकलाई उहाँलाई सम्मान गर्दै उहाँको नाम वाचन गर्न गइरहेको छु। उहाँहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। भद्रगला वन उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी Lilaram पौडेलज्यू उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उद्देश्य थियो, तर समयको पाबन्दी, प्रमुख अतिथिज्यूको पनि व्यस्तताको कारणले गर्दाखेरि त्यस कार्यक्रमलाई हामीलाई थाती राखेर अब हामी अनावरणको लागि चाहिँ जान्छौँ। हाम्रो निमन्त्रणा Durga Bhawani मन्दिर निर्माणार्थ एवं सञ्चालनार्थ सहयोग गर्न हुने भक्तजन दाताहरूको नाम ठेगाना सहित।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्वामरुतः पृश्निमातरः शुभं यावानो विदधे घोरमायः अग्निर्जुहामानवः सोरयक्षसो विश्वे नो देवा अवसागमन्निह। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। शतमिन्नु शरदो अन्ति देवा यत्र नः जवसान्तनो नाम पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यरे रेखदायुर्गन्धः अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्मासा स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनितं द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि जतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः गुरुप्रजाभ्यो भयन्नः पशुभ्यः। हरिः ॐ गणानां गणपतिगुं हवामहे प्रियानन्द प्रियपतिगुं हवामहे। नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। समस्तदेवताभ्यो नमः। अविघ्नमस्तु। मङ्गलं भगवान् Vishnu मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। जय भगवती भगवानको, Uma Vishnu भगवानको, Durga Bhavani माताको, साम्भरा शिवजीको, हरि भगवानको, कुलदेवताहरूको, ग्रामदेवताहरूको, स्थान देवताहरूको, वासुदेवताहरूको, समस्त देवताहरूको, सङ्ग धर्मको, पार्वतीपतये हर हर Mahadev Shambho.
सहयोगी हातहरूले यहाँ यो मन्दिरको सफलताको शुभकामना छ र आजको यस अनावरण कार्यक्रमका सभाध्यक्षज्यू र सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्णमा म जय दुर्गेको न्यानो अभिवादन गर्न चाहन्छु। जय दुर्गे, जय Durga Bhawani माताको। आज लामो कुरा भन्नुभन्दा पनि आज अत्यन्तै खुसी पनि लागेको छ। यस हाम्रो रत्ननगर नगरपालिका ward number 1 अन्तर्गत रहेको भक्तिनी Durga मन्दिरमा आज एउटा चाहिँ कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा यो सानोतिनो सौभाग्यले पाउँदैन। त्यस कारणले गर्दाखेरि यसको लागि म यो मन्दिर व्यवस्थापन समिति र सम्पूर्ण धर्मावलम्बीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा मैले विभिन्न ठाउँबाट रत्ननगरभरिकै र विभिन्न अन्य नगरपालिकाहरूबाट पनि यहाँ आएको मैले चाहिँ देखिरहेको छु। यो बिहानदेखिको कार्यक्रममा आज यहाँ आएर आफ्नो अमूल्य समय दिनुभएकोमा सम्पूर्ण धर्मावलम्बीहरूलाई हार्दिक धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। हामीले यस मन्दिर स्थापना गर्दै गर्दाखेरि म पनि यसको आजीवन